हुनुहुन्छ काठमाडौँभित्र पनि, देशभर विश्वभर पनि सबैजनाको आफ्नै कथा छ, व्यथा छ, हुन्छ नि। कतिजनालाई कस्तो कुराले खुसी दिन्छ भने कतिजनालाई कस्तो कुराले दुःख दिन्छ। सो त्यो हिसाबले I think कथा काठमाडौँले चाहिँ यो सबै सानो सानो कुराहरूलाई समेटेर एउटा राम्रो मुभी बनाउन सक्नुभएको छ जस्तो लाग्छ।
Okay, you are from glamorous field है। मैले पहिला सुरु त्यसैको कुरा गर्न चाहेँ, त्यो पार्ट चाहिँ तपाईँलाई के लाग्यो? त्यतिको रियालिटी त्यस्तै हुन्छ कि के हुन्छ?
मेरो आफ्नो एक्सपिरियन्सको साथमा भन्नुपर्दा मैले त्यस्तो केही पनि फेस गरिनँ, तर जब अरूले कुरा सुनाउनुहुन्छ आफ्नो एक्सपिरियन्स, कतिजनाले त्यस्तो कुरा फेस पनि गर्नुभएको छ। हजुरले नै भनिहाल्नुभयो यो ग्ल्यामरस इन्डस्ट्री भन्ने बित्तिकै मान्छेको हेर्ने नजरिया फरक हुन्छ। कतिजना परिवारले अहिलेसम्म पनि आफ्नो छोरीहरूलाई मोडल होइन, यो मोडलिङतर्फ जानु पर्दैन, मोडल बन्नु पर्दैन, यो भनेको नराम्रो काम भनेर सोच्नुहुन्छ। तर I think डिग्निटीका साथ आफ्नो इज्जत होइन आफूसँगै राखेर पनि मोडल हुन सक्छन्, एक्ट्रेसेस हुन सक्छन्, डिरेक्टर्स हुन सक्छन्, ग्ल्यामरस रोल गर्न सक्छन्। सो एउटा महिला भएर कहिलेकाहीँ अलिकति सेक्सिस्ट रूपमा हेर्ने चाहिँ गर्नुहुन्छ, तर I think आफ्नोमा will power छ र if you will not give in to your circumstances then I think राम्रो करियर बनाउन सक्नुहुन्छ मोडलिङ ग्ल्यामरस क्षेत्रमा पनि।
ओके, जुन पार्ट चाहिँ देखाइएको छ त्यो चाहिँ तपाईँ आफ्नो पर्सनल लाइफबाट चाहिँ डिनाइ गर्नुहुन्छ, त्यस्तो छैन तपाईँको?
हजुर, Of course, yeah.
Okay, then entertain चाहिँ कुन पार्टले तपाईँलाई बढी गरायो?
I think सबै स्टोरिजहरूले एकदम एन्टरटेन गरायो होइन। अब I love the character, सन्ध्याको क्यारेक्टरको the cute little girl, उहाँले पनि एकदमै रमाइलो तरिकाले एक्टिङ गर्नुभएको थियो। ओभरअल मुभी हेर्दाखेरि रमाइलो लाग्यो भनौँ न। जुन चाहिँ पार्टले रुवाउनु पर्ने थियो त्यो पार्टले आँसु पनि ल्यायो आँखामा, जुन पार्टले हँसाउनु पर्ने थियो एकदमै आँसु आउने गरिकन पनि हाँस्यो। सो त्यो हिसाबले सबैजनाले आफ्नो क्यारेक्टरलाई जस्टिस दिनुभएको छ जस्तो लाग्छ।
ओके, तपाईँ चाहिँ मुभी इन्डस्ट्रीमा कहिले आउने?
अब सायद निकाल्नुपर्छ त्यसको लागि होइन। अहिलेलाई चाहिँ त्यही हो, I am not really interested into movies because every time I watch Nepali movie सबैजनाले यस्तो राम्रो एक्टिङ गरिराख्नु भएको देख्छु, सबैजनाले यस्तो खतरा एक्टिङ गरिराख्नु भएको देख्छु कि आफूले ला म यो इन्डस्ट्रीको लागि बनेको हो कि होइन जस्तो लागेर I question myself होइन। त्यो हिसाबले केही टाढा राखिरहेको छु आफूलाई, बट मिडिया फिल्डलाई छोड्न सकेको छैन, त्यसैले मिडिया फिल्डमा अहिलेसम्म पनि छु। I host programs, MC गर्छु, फोटोसुट्सहरू भइरहेछ, एडभर्टिजमेन्ट्स भइरहेको छ, त्यो हिसाबले स्टिल अराउन्ड मिडिया, मुभीमै नआए पनि।
ओके, then Priyanka दिको काम तपाईँलाई कस्तो लाग्यो?
फ्ललेस, फ्ललेस, एकदमै राम्रोसँग एक्टिङ गर्नुहुन्छ प्रियङ्का दिदी। I think she is someone who was made for the movies हुन्छ नि, एक्टिङ गर्नकै लागि जन्मिएको मान्छे चाहिँ प्रियङ्का दिदी हो जस्तो लाग्छ मलाई। एकदमै राम्रोसँग एक्टिङ गर्नुभयो उहाँले, उहाँको क्यारेक्टर एकदमै रियलिस्टिक पनि थियो, त्यो हिसाबले पनि she has definitely given 100% justice to the character.
Okay, thank you so much for you.
Thank you so much. हस्।